लिएर चीन र अमेरिका बीच वाक युद्ध सुरु। एमसीसीमा चीन अमेरिका आमाने सामाने, रणभूमि मैदान बन्दै नेपाल। सत्ता गठबन्धन सङ्कटमा देउबालाई अप्ठ्यारो, केपी शर्मा ओलीलाई सहज। दोस्रो प्रयासमा पनि प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी टेबल गराउनै सकेनन्। अन्ततः एमसीसी विरोधीको भयो जित। गठबन्धनमा नयाँ प्रस्ताव एमसीसी संसदमा पेश गर्ने समय लिने। प्रधानमन्त्री शेरबहादुर देउबाले जबरजस्ती एमसीसी पारित गर्न खोजे, सरकार छाड्नुपर्ने चार दलको निष्कर्ष। प्रचण्डपछि माधव कुमार नेपालको निर्णय कुर्दै काङ्ग्रेस गठबन्धन रहिरहन्छ या शक्तिमा फेरि केपी शर्मा ओली, त्यो भने हेर्न बाँकी। माओवादी एमसीसी असफल गराई छाड्ने रणनीतिमा एमसीसीको विरोधमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको फेरि भीषण प्रदर्शन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै आज शनिबार पनि देशैभरि भीषण आन्दोलन। गठबन्धन दलबीच सहमति नभए एमालेसँग काङ्ग्रेसले सहकार्य गर्न सक्ने यस्तो बनायो रणनीति। गठबन्धनमा हलचल र हङ्गामा, देउबा र प्रचण्ड अलग अलग तयारीमा। नेपालका नेता धम्क्याएर नथाकेको चीनले एमसीसी बारे अमेरिकालाई नै घुर्की देखायो भन्यो यस्तो। गठबन्धनको समर्थनमा एमसीसी अनुमोदन हुन्छ, नेता अर्जुनमान सिंह केसी। अमेरिकाले एमसीसी मार्फत नेपाललाई धम्की दिएमा चीन सहन सक्दैन। चीन 7 सालका क्रान्तिको जगमा नै सबै राजनीतिक उपलब्धिहरू प्राप्त भएका हुन् प्रधानमन्त्री शेरबहादुर देउबा। र एमसीसी कुनै पनि हालतमा रोकेरै छाड्ने पुष्पकमल दाहाल प्रचण्डको रणनीति, तपाईहरू यसबारेमा के भन्नुहुन्छ? के माओवादीका पुष्पकमल दाहाल प्रचण्डले नै हो त एमसीसी रोकेको? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने your Nepali YouTube च्यानलको कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि र नेपालबाट एमसीसी भगाउनको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसीको बारेमा एउटा सानो जानकारी दिन चाहे। जित योद्धाहरूको हुन्छ, बहादुरहरूको हुन्छ, कायर भगौडाहरूको हुँदैन। मैदान छोडेर भाग्नेहरूको जित हुनै सक्दैन, किनकि कायरहरू मैदानमा सिक्न र टिक्न भन्दा पनि गुलाम बन्न मन पराउँछन्। हो दर्शकबिन, त्यसैले नेपालीहरू कुनै कुनै हालतमा र कदापि पनि गुलाम होइन, गुलाम हुन मन पराउँदैन, कहिले पनि गुलाम भएको छैन। हो दर्शकबिन, त्यसैले एमसीसी विरुद्ध हाम्रो लडाइँ जारी छ। कुनै हालतमा म, मेरो घर, देशमा कुनै पनि विदेशी लाल गद्दार अर्थात् दुश्मनले आँखा गाडेको हेर्न सक्दिनँ कदापि। नो एमसीसीको लागि एउटा यो भिडियोलाई तपाईहरूले अवश्य पनि लाइक ठोक्न नभुल्नुहोला। दर्शकबिन, यसै त चीन र अमेरिकाले नेपाललाई वाक युद्ध बनाएर सुरु गरिसकेका छन्। नेपाल मामलामा अमेरिका र चीन खुले खुले आम टकरावमा उत्रिएका छन्। दर्शकबिन, दुवै देशले एमसीसी बारे एक अर्कामाथि खुले आम र विभिन्न माध्यमले आरोप लगाउन थालिसकेका छन्। नेपालमा एमसीसी आयो भने के यसले कस्तो हालत पुर्याउला, तपाईहरूले आफै पनि सोच्न सक्नुहुन्छ। दर्शकबिन, त्यसैले हो एमसीसी रोक्न प्रचण्डको अड्यानलाई तपाईँ के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यदि प्रचण्डले एमसीसी रोकेकै हुन् भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् समाचार सुरु गरौँ। दर्शकबिन, अन्ततः नेपालमा एमसीसी नआउँदै नेपाल रणभूमि बन्ने स्थिति देखिएको छ। नेपाललाई लिएर चीन र अमेरिकाबीच वाक युद्ध सुरु भएको छ। दर्शकबिन, के नेपालको हितमा एमसीसी होला त? तपाईहरूले यसलाई आकलन गर्न सक्नुहुन्छ। नेपाललाई लिएर विश्वका दुई ठुला महाशक्ति राष्ट्र अमेरिका र चीनबीच वाक युद्ध सुरु भएको छ। सन् 2017मा नेपाल र अमेरिकाबीच भएको 50 करोड डलरको विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कारण चीन र अमेरिका बीच वाक युद्ध नेपालमा सुरु भएको हो। यसको सुरुवात माघ 27 गते भएको हो। एमसीसी सम्झौता सांसदबाट अनुमोदन गर्ने विषयमा नेपालका सत्तारूढ दलबीच मतभेद बढिरहेका बेला सो दिन अमेरिका सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका ठूला तीन दलका शीर्ष नेताहरूलाई डाइरेक्ट फोन गरेर खतरनाक चेतावनी दिएका थिए।
लुले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई डाइरेक्ट फोन गरेका थिए। फोनमा तिनैजना नेतासँग अमेरिकी विदेश मन्त्री लुले स्पष्ट भनेका थिए, एमसीसी अनुमोदन गर्ने तपाईहरूको कुरा हो, तपाईहरूले दिएको समयसीमाभित्र अनुमोदन हुनेमा हामी विश्वस्त छौँ। हामी अब एमसीसीको समय थप गर्ने पक्षमा छैनौँ। यदि एमसीसी अनुमोदन भएन भने हामी नेपालको सम्बन्ध पुनर्विचार गर्ने सम्म पुग्न सक्छौँ भन्दै अमेरिकाले धम्की दिएको थियो र चीनको दबावका कारण यो अनुमोदन हुन सकेन भनेर बुझ्नेछौँ भनेर अमेरिकाले डाइरेक्ट नेपाली नेताहरूलाई भनेको थियो। अमेरिकी विदेश मन्त्रीको ठाडो चेतावनीपछि नेपालको राजनीतिक वृत्तमा हल्ली खल्ली मचिएको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यस्तो चेतावनीले नेपाल र अमेरिका बीचको सम्बन्ध बिग्रने र यसले अमेरिकाको समेत हित नगर्ने भनी प्रतिक्रिया समेत जनाएका थिए। यसअघि नेपालमा एमसीसीको विरोध गर्नेहरूले अमेरिकाले चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई रोक्न ल्याएको बताउँदै आएका थिए। उनीहरूले एमसीसी चीनको विरुद्धमा रहेको समेत बताउँदै आएका थिए। अमेरिकाले यस्तो टिप्पणीले नेपालका नेतालाई चेतावनी दिन थप सहज बनाइदिएको थियो। यसैमा टेकेर अमेरिकी सहायक विदेश मन्त्री लुले यदि एमसीसी नेपालको संसदबाट अनुमोदन भएन भने नभए चीनको कारण भएको भन्ने बुझाउने भन्दै चेतावनी दिएका थिए। अमेरिकाले पहिला फायर खोलेपछि त्यसको जवाब चीनले पनि दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वीले हिजो मात्रै शुक्रबार बेजिङमा आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत जवाब दिएका हुन्। उनले अमेरिकी सहायक विदेश मन्त्रीले नेपालका नेतालाई दिएको चेतावनी धम्कीपूर्ण कूटनीतिक भएको बताएका छन्। उनले चीन धम्कीपूर्ण कूटनीतिको पक्षमा नरहेको स्पष्ट पारेका छन्। अमेरिकाले यही फेब्रुअरी 28 भित्र एमसीसी पास गर्न सांसदबाट पास गर्न अनुमोदन गर्न नेपाललाई दबाब दिएको छ। यसमा चीनको धारणा के हो भने पत्रकारले सोधेको प्रश्नमा उनले अमेरिकी क्रियाकलापलाई धम्कीपूर्ण कूटनीतिको संज्ञा दिएका छन्। दर्शकबिन, यसैबीच नेपाललाई सहयोग गर्न र नेपालको आर्थिक विकास र जीविकोपार्जनमा योगदान दिने अन्तर्राष्ट्रिय समुदायलाई चीनले स्वागत गर्छ, तर यो राजनीतिक अवस्थाका आधारमा भन्दा पनि नेपाली जनताको इच्छामा आधारित हुनुपर्छ वाङले भनेका छन्। वाङ त्यतिमै रोकिएनन्। उनले अगाडि भने, छिमेकी मित्र राष्ट्र र विकास साझेदार भएको नाताले चीन नेपाली जनताले आफै विकासको बाटो रोज्ने कुरालाई समर्थन गर्दछ। आफ्नो देशको स्वार्थ र जनताको हित हुने गरी नेपालले लिने निर्णयमा हाम्रो समर्थन रहनेछ, चीनले बताएको थियो। दर्शकबिन, हाम्रा नेपालका लाल गद्दार नेताहरूलाई यो थाहा छैन कि भोलि बिहान नेपालमा एमसीसी भित्रियो भने नेपाल रणभूमि र रणमैदान बन्छ भनेर सामाजिक अभियन्ताहरूले खुलम खुला नेताहरूलाई चेतावनी समेत दिइसकेका छन्। तर पनि दर्शकबिन, एमसीसी पास गर्नका लागि कोही नेताहरू मरिहत्ते गरेर लागिरहेका छन् त कोही नेताहरूले ज्यान दिएर भए पनि यसलाई रोक्नुपर्ने बताउँदै आएका छन्। तपाईँको नजरमा यो के हुँदैछ दर्शकबिन, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपाललाई लिएर चीन र अमेरिका बीच वाक युद्ध सुरु भएको छ। नेपाल नै रणभूमि बन्ने स्थिति सिर्जना पैदा भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पास गराउन असफल भएका छन्। सत्ता सहयात्री दलकै सांसदहरूले अवरोधका बीच कार्यसूची बन्न नसक्ने अडान लिएपछि एमसीसी सांसदमा टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको दोस्रो प्रयास पनि असफल भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले शुक्रबार एमसीसी टेबल गर्ने गरी कार्यसूची बनाउन कार्यव्यवस्था परामर्श समितिमा प्रस्ताव लगेका थिए, तर माओवादी एकीकृत समाजवादी र जसपाका सांसदले सांसदको अवरोध खोलेर मात्रै लैजानुपर्ने अडान लिएपछि एमसीसी निकै नै रोकिएको अवस्था रहेको छ। दर्शकबिन, अन्तत नेपालमा नेपाली जनताहरूले नचाहेको एमसीसी लगभग लगभग रोकिने अवस्थामा पुगेको छ। गठबन्धनमा सहमति नभई एमसीसी सम्झौता सांसदमा पुर्याई फास्ट ट्र्याकबाट अनुमोदन गराइसक्ने माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाको भएको छ। सत्ता गठबन्धनमा एमसीसी सम्झौता सांसदमा पेश गर्ने पर्याप्त छलफल चलाउने र आवश्यक परे अमेरिकासँग समय थप गराउन पहल गर्ने प्रस्तावले प्रवेश पाएको हो। यसअघि सांसदमा टेबल गर्न नै तयार नभएका माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले ल्याएको पछिल्लो प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउबा भने सकारात्मक भइ नसकेको नेताहरूले बताएका छन्। दर्शकबिन, अन्तत एमसीसी सांसदमा पेश गर्ने र समय लिने नेताहरूले घोषणा गर्न थालेका छन्।
दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्ती एमसीसी पारित गर्न खोजे सरकार छाड्नुपर्ने चार दलले निष्कर्ष निकालेपछि प्रधानमन्त्री शेरबहादुर देउवा मरेतुल्य भएका छन्। सत्ता गठबन्धन पाँच दलीय गठबन्धनमा रहेका चार दलले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता यथास्थितिमै पारित नगर्ने अडानमा उभिएका छन्। जबरजस्ती पारित गर्न खोजिए सरकार समेत छोड्ने निष्कर्षमा चार दल पुगेपछि प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिएका हुन्। दर्शकबिन, अन्तत एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपाले भीषण प्रदर्शन गर्दै आएको छ। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै यति बेला आक्रोशित रूपमा आन्दोलनमा उत्रिएका छन्। गठबन्धन दलबीच सहमति नभए एमालेसँग काङ्ग्रेसले सहकार्य गर्न सक्ने समेत आधार पनि तयार भएको छ। गठबन्धनमा यति बेला हलचल चलेको छ भने देउवा र प्रचण्ड बीच अलग अलग हुने समेत स्थिति सृजना भएको छ।